ए रानीको छोरा मरे मरे समात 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 भनेर आइहाल्यो।
तपाईँलाई गोली लागेपछि?
आइहाल्यो उताबाट गोली लाग्यो। जब तपाईँको म हान्दैछु, तपाईँको यसरी प्राण पोजिसनमा परेर हान्दैछु, एलएमजी हतियार हान्दैछु, उताबाट झ्याप्पै हान्यो मेरो हात।
ओहो,
लास्ट त तपाईँको हतियार त्यो हानाहान गोलीले भन्दा पनि तपाईँको त्यो मुकाबिला बक्सिन हानाहान भयो, हातैले हानाहान भयो।
हातै लान आर्मीसँग है?
हेर्नुहोस्, आर्मीसँग हातैले हानाहान भयो कि त्यो पुरै तपाईँको तल चारवटा भैँसी बस्ने खाल्डा बन्थ्यो कि एउटै ट्रेनको तेल खसाल्दा। त्यस्तो तरिकाले अन्त धन्दा हानिरहेको छ माथिबाट भने हामी भएको ठाउँतिर, अनि उताबाट तपाईँको जुन पैतल आर्मीले हानिरहेको छ, ट्याक्कै एउटा रुमाल निकालेर ट्याक्कै अगाडिबाट यता हानिरहेको छ, ट्याक्कै तपाईँको ब्यारेल समातेर हतियारको पट्काउँदा पट्काउँदा हतियारको ब्यारेल समातेर स्वाट्ट हतियार थोपिदिनु भएको आर्मीको एकदम स्पेसल साथीहरू फायरिङ गर्दा गर्दा समथिङ एक बिर्ता यो तपाईँको हड्डी छैन अहिले नि, यो फलामको रड छ, दुईवटा रड आएको छु भने रगत बगिरहेछ, ब्लड कन्ट्रोल नहुँदा बिनामा पल्टेछु बाटोमा, बेहोस भएर पल्टिसकेपछि एकजना घाइते भएको आर्मी खुट्टामा गोली लागेको छ बिचरा होइन, अझ तै पनि घुँडा टेकेर हान्दैछ त्यहाँनिर, हेर्नुहोस् फायर गर्दैछ, एकदम घुँडामा गोली लागेको छ खुट्टामा, तर अलैँची बारीमा तर हान्दैछ कि ज्याम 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 हान्दैछ।
ओहो, त्यो आर्मीको त्यो फायरिङ गर्दा गर्दै ओहो, त्यो रगत बगिरहेछ होइन, बेहोस हुनुभयो। ओ, पुरै फायरिङ है सर, कस्तो साहस होइन सर त्यो अलैँची बारीमा। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनमुक्ति सेनाभित्रको एउटा कमान्डर, एक लेभलको कमान्डर, यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ?
पछिल्लो दिनहरू भनेको आफ्नै घर व्यवसाय अथवा व्यापार व्यवसाय र खेतीपातीमै व्यस्त छ अहिले।
हजुर हजुर। ए, शैक्षिक अवकाशमा निस्किनु भयो है छैटौँ डिभिजनबाट?
हजुर, शैक्षिक अवकाश छु छैटौँबाट।
कुन तहबाट निस्किनु भयो सर?
म के अरे कम्पनी सह कमान्डर।
कम्पनी भिसीबाट है।
हजुर।
आज एकजना कम्पनी भिसी मार्फत हामी स्याङ्जाको मनोकामना पुग्दैछौँ है सर, जहाँ चाहिँ तपाईँले रगत पनि बगाउनु भयो, तपाईँ घाइते पनि हुनुभयो। त्यो जनयुद्धलाई फर्केर हेर्ने हो भने त्यो मनोकामना लडाइँ असाध्यै धेरै चर्चित पनि छ। दिउँसोको लडाइँ आर्मीको एउटा नाम कहलिएको फोर्ससँगको लडाइँ हो त्यो। खासमा त्यो लडाइँ 2062 साल पुसको 29 गते होइन सर? 29 गते। आज हामी त्यहाँ पुग्नेछौँ। त्यो तयारी चाहिँ कसरी भएको थियो सर? के थियो तपाईँहरूको त्यहाँ जनमुक्ति सेनाहरूको चाहिँ?
खासै हाम्रो के हो भने त्यो बेला ढाडमा टेकेर टाउकोमा हिर्काउने जुन अभियान थियो, त्यो सिलसिलामा देशैभरि रहेको हाम्रो 7वटा डिभिजन नै मुभ तपाईँको विशेष गरेर गण्डक क्षेत्र भनेको ढाड भयो र काठमाडौँ टाउको, अनि ढाडबाट नै टाउकोमा आक्रमण सकिन्छ भन्ने उद्देश्यको साथ हामी त्यसरी 7वटा डिभिजन, पूर्वको डिभिजन लगायत पुरा मेची कोशी हुँदै अथवा 7 सबै डिभिजनहरू जम्मा त्यही भएका थियौँ र हामी गण्डक क्षेत्रमै थियौँ।
हजुर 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 हजुर
र त्यो सिलसिलामा हाम्रो ग्रुप त्यसपछि स्याङ्जा मनोकामना यताबाट यात्राको सिलसिलामा हामी सायद यो त्योभन्दा पहिला नै हाम्रो बाटोमा पनि भिडन्त फेरि भयो एक दुई ठाउँमा। कसरी भयो भने म केही कुरा जोड्न थालेँ।
हजुर हजुर सर, क्रमशः जाऊ सर। हजुर
हामीले जब सुर्खेतबाट हुँदै जाजरकोट पुग्यौँ, जाजरकोटबाट हामी अगाडि बढ्ने क्रममा ठ्याक्कै अगाडि जाजरकोटको सिमाना जुन तपाईँको सानो भेरी ठुलो भेरी जुन क्रस गरी पारी जाँदा पारी रुकुम राडी र वारी जाजरकोट रिब्न दोभान क्रस गरी जाँदै गर्दा अलि अगाडि जाँदा उताबाट रुकुम खाराबाट आएको त्यो बेला शाही नेपाली सेनासँग तल पिपल भन्ने ठाउँमा लडाइँ भिडन्त भयो।
हजुर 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 हजुर। ए हजुर।
पिपलमा भिडन्त भयो। भिडन्तकै क्रममा सायद दुई चारजना त्यो बेला शाही नेपाली सेनाको मृत्यु भयो भने केही साथीहरू घाइते हुनुभयो।
ए, त्यो पनि दिउँसोको लडाइँ थियो भनेपछि?
दिनमा, एकदमै दिनमा हामी मुभ गर्दै गण्डक जाने सवालमा त्यतातिर जाने क्रममा त्यसपछि त्यहाँबाट जाँदै गर्दा भोलिपल्ट ठ्याक्कै हाम्रो रुकुम कोटमा हामी खाना खाइरहेको थियौँ अथवा त्यहाँ बसेर क्याम्पिङ भएको बेला माथिबाट हेलिकप्टरबाट आक्रमण गर्दा एकजना बहिनी जुम्लाको हुम्लाको सरिता भन्ने बहिनीको शहादत भयो।
हजुर हजुर हजुर। ए, हेलीबाट फायर गर्दा?
हेलीबाट आक्रमणको बेला शहादत भयो।
हजुर
त्यहीँबाट नै हाम्रो पछि पछि लगभग दुश्मन चाहिँ लागिरहेको थियो र हामीलाई यतातिर पूर्वतिर मतलब गण्डकतिर मुभ हुँदैछ भन्ने कुराहरू, माओवादी ठुलो सङ्ख्या मुभ हुँदैछ भन्ने कुराहरू उसले राम्रोसँग अध्ययन गरेको थियो।
हजुर।
फेरि
तपाईँहरूको सिङ्गो डिभिजन हो सर जारी गरेको?
हाम्रो सिङ्गो डिभिजन भने त्यो बेला गएको दुईवटा ब्रिगेड हो, एउटा गोराई सतबरिया ब्रिगेड र एउटा जित स्मृति ब्रिगेड।
ए हजुर तपाईँ कुनमा हुनुहुन्थ्यो?
म चाहिँ जित स्मृति ब्रिगेड हजुरमा थिएँ।
जितमा। हजुर। ए हजुर हजुर।
त्यसरी जाँदै गर्दा हामी त्यो हुँदै तपाईँको एक रात रुकुमकोट बस्यौँ, के अरे महत बस्यौँ। महत हुँदै जाँदा त्यहाँबाट रुकुमको लुकुम हुँदै लुकुममा एउटा रोलकाल कार्यक्रम सम्पन्न भयो। त्यो बेला लुकुममा त्यो बेला हाम्रो डिभिजन कमान्डर कमरेड पट्टिक हुनुहुन्थ्यो, तेजबहादुर ओली, उहाँकै ससुराली गाउँमा बसेर त्यहाँबाट सर्लक्क त्यो लेक काटेर माथिको लेक हिँड्दा हिँड्दै तपाईँको हिउँ परिसकेको थियो।
हो हो। ए हजुर। हो। हजुर।
पुसको महिना हो, अत्यन्तै हिउँमै खानासाना पकाएर खाने काम भयो। त्यसरी खानाको व्यवस्था हामीले आफै यस्तो हुन्थ्यो, प्रायः अब चामलहरू बोक्ने हुन्थ्यो अनि भाँडाकुटी बोक्ने हुन्थ्यो, तपाईँको तरकारीको व्यवस्था खासै हुन्थेन।
त्यो खानाको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्थ्यो सर? हो। ए
तैपनि दुःख सुख त्यसरी खायौँ। खाँदै गर्दा त्यहाँबाट हामी बागलुङ हुँदै त्यहाँबाट अगाडि बढ्ने क्रममा त्यसको 2-4 दिनपछि हामी स्याङ्जा मनोकामना हाम्रो चाहिँ सेल्टर भयो।
हो। हजुर हजुर। ए त्यो भूगोल चाहिँ कस्तो सर मनोकामना?
मनोकामना एउटा दृष्टिकोणले हेर्ने हो भने भूगोल जुन मनोकामनाको भूगोल यसो गोरुको जुडा स्टाइलको छ, तलतिर अलिकति समतल परेको गाउँ छ भने माथितिर सल्लाहघारी अत्यन्तै टापु जस्तो छ।
हजुर।
स्वयं यसो भूगोल हेर्दा रुकुमको खाराको झझल्को आउने खालको भूगोल छ त्यो, फेरि त्यस्तो भूगोल छ।
ए हजुर हजुर। ए हजुर।
अनि त्यो भूगोल त्यो ठाउँमा हामी दिनमा सायद त्यहाँ बसेका थियौँ।
ए हजुर।
अनि त्यसै क्रममा त्योभन्दा पारी हाम्रो सायद 5औँ डिभिजनसँग चित्रे भन्ज्याङमा भिडन्त भइरहेको थियो।
यो बिहानको कुरा सर?
बिहानको कुरा हो यो, एकदम बिहानको कुरा हो।
ए हजुर। तपाईँहरू चाहिँ चित्रे मनोकामनामा बस्नु भएको छ?
हजुर, हामी मनोकामना बसेको चित्रे भन्ज्याङमा 5औँ डिभिजनसँग भिडन्त भएको थियो।
ओहो।
अनि भिडन्तको क्रममा हामीलाई केही साथीहरूले, हाम्रो विशेष गरेर कमान्डरहरूले के भन्नुभएको थियो भने पारी पाँचौँसँग भिडन्त भइरहेको छ, तपाईँहरू इलेक्ट्रोनिक्स अवस्था बस्नु पर्ला, जतिखेर पनि जे हुनसक्छ भन्ने तयारीमा हामी पनि थियौँ।
ए त्यो खालको निर्देशन थियो।
त्यो खालको निर्देशन आएको थियो र त्यो निर्देशन अनुसार हामी एकदम तपाईँको रेडी अवस्थामा थियौँ।
हजुर
गर्दै जाँदा तपाईँको केही साथीहरू खाना पकाउँदै हुनुहुन्थ्यो।
हजुर
अब बेलुका त्यहाँ हामीले बेलुका खाना खाएर सायद हामी 3-4 बजीतिर खाना खाएर त्यहाँबाट हामी हिँड्ने तयारीमा थियौँ।
हजुर।
हाम्रो योजना थियो।
ए त्यो खालको योजना थियो। हजुर
अन्य ठाउँमा हाम्रो सेल्टर चेन्ज हुँदै थियो, अन्य ठाउँ मुभ हुँदै थियो हाम्रो टोली।
हजुर हजुर।
त्यसरी हामी हिँड्ने क्रममा अब तपाईँ बसेको बेला अचानक तपाईँको त्यो बेला शाही नेपाली सेनाको एउटा जासुसवाला प्लेन सरर आकाशमा आयो, जासुस विमान आकाशमा आयो।
ए जासुसी विमान।
आकाशमा आउँदा आउँदै अनि केही साथीहरू खाना पकाइरहेको र केही साथीहरू तपाईँको ड्युटी गरिरहेको, उसले माथिबाट वाच गरेछ।
ए यो कति बजीतिरको कुरा सर?
वाच गरेर सरर हेऱ्यो। यो तपाईँको 2 बजेर तपाईँको 45 मिनट समथिङ, 2 बजेर 45 मिनट नै हो भएको थियो त्यो बेला।
ए तपाईँहरूको सिङ्गो ब्रिगेड चाहिँ सँगै थियो?
हाम्रो सिङ्गो ब्रिगेड लगभग एउटै ठाउँमा हार्बरमा बसेको थियौँ र अब अलिक फरक फरक ठाउँमा थियो अलिकति ब्रिगेड।
ए तर अलिक फरक फरक ठाउँमा। हजुर। ए हजुर।
विशेष गरेर हाम्रो ग्रुप जुन मेरो ठाउँमा मेरो जुन बसेको प्लाटुन अथवा मेरो बटालियन भएको ठाउँमा नै तपाईँको लास्ट हेलिकप्टर ल्यान्ड गर्न खोज्यो अहिले।
हो। ए
अनि त्यो बेला त्यसो भएको बेला सर्लक्क हेलिकप्टर आयो। आएर त्यसपछि अनि उहिले तपाईँको गर्दा गर्दै त्यो हेलिकप्टर जब के अरे प्लेन जासुस प्लेन गयो अनि तुरन्तै हेलिकप्टर आइहाल्यो।
हजुर। हो। ए
आइसकेपछि अब केही निर्देशन के भयो भने अब एउटा आदेश कमान्ड कन्ट्रोल कम्युनिकेसनमा रहनुपर्ने, कोअर्डिनेसन कोअपरेसन अनिवार्य चाहिन्छ, कमान्ड कन्ट्रोलमा रहनुपर्ने।
हो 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 हो।
अनि अहिले चाहिँ हेलिकप्टर आयो तर तपाईँहरूले न यसलाई केही पनि नगर्नुहोस्, नखसाल्नुहोस्, अब नजिक आउँछ उहिले एकदम सायद एसएलआर एलएमजीको रेन्जरमा आउँछ, रेन्जरमा आइसके बल्ल झार्नुपर्छ, त्यसलाई झार्नुपर्छ भन्ने भयो निर्देशन आयो।
ए
त्यही अनुसार हामी तयारी अवस्थामा बस्दा बस्दै सर्लक्कै हेलिकप्टर झ्याप्पै बसिहाल्यो।
तपाईँहरूकै बिचमा
हामी नजिकै भनौँ समथिङ कति होला भने पेरिमिटर 300 मिटर पनि छैन, पेरिमिटर 300 मिटरको घरमा हामी छौँ भने 300 मिटर पर छ, त्यो फिल्डमा बसिहाल्यो हेली, झ्याप्पै बसिहालिहाल्यो।
हेली बसालिदिइहाल्यो।
बस्दा बस्दै त्यो 2-4 मिनटमा हामी त्यहाँबाट अर्को सोटा बाहिर निस्किँदा निस्के उसले आफ्नो बङ्करहरू कतिवटा बनाइहाल्यो। उसले जुन आफ्नो लड्न सक्ने खालको कभरहरू बनाइसक्यो उसले।
ओहो। तपाईँहरूले हेर्दा हेर्दै होइन सर?
हेर्दा हेर्दै त्यति छिटो बनायो, जब झ्याप्पै त्यो हेलिकप्टर फेरि गयो, फेरि अर्को पनि आइहाल्यो, दुईपटक भइहाल्यो।
ओहो। दुईपटक भइसक्यो। ओहो
भइसक्यो ऊ अब केही भयो भने अलिकति सङ्ख्या थप्यो, ऊ मजबुत भइगयो।
ओहो।
अनि लड्दै जाँदा लड्दै जाँदा पुरै लडाइँ लड्दै जाँदा फायरिङ हामीबाट भयो, फायरिङ हामीबाट
फायरिङ चाहिँ कसले खोलेछ सर? तपाईँहरूबाट भयो? ए जब चाहिँ उनीहरू चाहिँ त्यहाँ झरेर चाहिँ बङ्कर बनाउन थाले?
अनि फायरिङ हामीबाट स्टार्टिङ भयो। स्टार्ट हुँदा बित्तिकै त्यसपछि उसले पनि पट्टी काउन्टमा फेरि फायर गर्यो।
ए ओहो।
गर्दा गर्दै दुईपल्ट हेलिकप्टर बसिसकेको थियो त्यसम्म।
ओ
अनि त्यसपछि ठुलो हेलिकप्टर फेरि आयो आकाशबाट, फेरि आयो, तिनपल्ट आइगयो।
तिन पटक आइसक्यो।
अनि माथिबाट बमबारी गर्ने अर्को आयो, बमबारी एकाले गरिरहेको छ, अर्को फेरि तल बसेको, तिन पटक बस्यो।
ओहो।
बसिसकेको त अब त्यो बेला दुश्मनको तपाईँको आफ्नो पोजिसन, तपाईँको आफ्नो तपाईँको कभर मजबुत तरिकाले आफूले उहिले आफ्नो योजना प्लान सेट गरिसक्यो।
हो।
उहिले गरिसकेपछि भिडन्त भयो, लामो समय भिडन्त भयो र थुप्रो साथीहरूको शहादत पनि भयो र थुप्रै साथीहरू घाइतेहरू भए।
ओहो। ए ओ
गर्दै जाँदा अनि हाम्रो जब हामीसँग भएको ब्रिगेड, हाम्रो तपाईँको G3 ब्रिगेडको केही साथीहरू र केही कमान्डरहरू पनि घाइते हुनुभयो।
ए
अनि घाइते भइसक्यो, हामी केही ब्याक भयौँ। ब्याक हुँदा हुँदै त्यसपछि अनि पछि हाम्रो डिफेन्सको लागि तपाईँको घोराई सतबरिया ब्रिगेडको साथीहरू आएर डिफेन्स दिनुभयो त्यहाँनिर।
ए
दिँदै गर्दा अनि त्यही सिलसिलामा म सायद भिडन्त भएको 10, 15, 20 मिनट भएको थियो, म घाइते भएँ।
ए
म घाइते हुँदा मेरो यो दाहिने हातबाट फलामको तपाईँको पुरै बुलेटहरू पास भयो र मेरो हड्डीसहित तपाईँको फ्र्याक्चर भयो।
ए ओ
त्यस्तो अवस्था भइसकेपछि त्यहाँबाट अनि हामीलाई तपाईँ अगाडि सप्लाई गर्ने काम भयो साथीहरूले भने बाँकी अनि अर्को ब्रिगेड लडिरह्यो, गोराई सतबरिया ब्रिगेड लड्यो, तैपनि लडाइँ जित्न सकिएन।
तपाईँ घाइते कसरी हुनुभयो भन्ने विषयमा म एकैछिनपछि आउँछु है सर। त्यहाँको त्यो लडाइँको त्यो सुरुवात चाहिँ कसरी भयो सर? जस्तो चाहिँ हेली आएर चाहिँ त्यो आर्मीहरू चाहिँ अवतरण गरिसक्यो होइन, तपाईँहरू चाहिँ खाना खाँदै हुनुहुन्थ्यो, त्यसपछि तपाईँहरूलाई निर्देशन चाहिँ के आयो सर आर्मी झरिसकेपछि?
हामीलाई यो आर्मी झरिसकेपछि त्यसपछि जब आर्मीले त्यो हेलिकप्टर ल्यान्ड गरिसकेपछि अनि फायर गर्ने आदेश आयो।
ओ ए अब भिड्ने भन्ने भयो।
फायर गर्ने भिड्ने आदेश आयो। भिड्ने आदेश आइसकेपछि हामी भिड्यौँ।
एहे
हामी जब जुन बसेको अर्कैबाट जुन घरबाटै भिड्दै हामी अगाडि गएको। अब हामीले हाइटप कब्जा गर्नुपर्ने, अलि उता डाउनमा थियो, फेरि आर्मी अलि डाउनमा थियो भने हामी बसेको घर सँगसँगै आर्मी त्यही नजिकै बसाल्यो।
अह हो। ए आर्मीहरू त झरेको चाहिँ तल हो। हो। ए
बसालेपछि हामीले तपाईँको अब भिड्ने जब आदेश आयो माथिबाट, आदेश आइसकेपछि हामी सर्लक्कै त्यहाँबाट छिटो आएर अगाडि ऊ कब्जा गर्नुपर्ने हो, हाइपोर्ट कब्जा गर्नुपर्ने हो।
हो
हाइटप कब्जा गऱ्यौँ।
हो।
हाइटप कब्जा गरेर
ए त्यो तप चाहिँ तपाईँहरूले नै कब्जा गर्नुभयो?
टप त हामीले नै कब्जा गऱ्यौँ, यताको टप हामीले कब्जा गऱ्यौँ भने ठ्याक्क पारीको टप उहिले कब्जा गऱ्यो।
हो।
पछि फेरि वारिपारी आम्ने सामने भयो फेरि एकदमै बिचमा खाल्टो छ भने यता पनि डाँडा उता पनि डाँडा छ, सर्लक्कै उताको डाँडा उहिले कब्जा गर्यो, यताको हामीले कब्जा गर्ने फेरि।
आर्मीले फेरि? एहे ओ आर्मीहरू यति धेरै सुरो भएर आए कि त्यहाँ त जनमुक्ति सेनालाई देख्ने गरेर चाहिँ छेउमै आएर हान्थे भन्ने छ कि सर? हो
होइन, एकदमै सत्य कुरा हो यो, एकदम नजिकबाट देख्ने हान्थ्यो, सर्र हान्थ्यो, ल मऱ्यो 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 मऱ्यो, जा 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 रानीको मऱ्यो भन्थ्यो, त्यसरी भन्थ्यो।
आर्मीले त्यस्तो नजिक आएर हान्यो?
एकदमै एकदम नजिक आएर हानेको, एकदम नजिक आएर हानेको। त्यो भने नि त त्यो घटना एउटा घटना मलाई स्याङ्जा मनोकामना अचम्म लाग्छ।
ओहो हो।
र एउटा हामीले इलाम पुवा खोला जब लडाइँ लड्दा इलाम पुवा खोलामा त्यस्तै गरेको थियौँ, त्यस्तै गरेको अत्यन्तै फेरि रोमाञ्चक खालको लडाइँ भयो त्यहाँनिर मनोकामना।
एहे अनि त्यसपछि चाहिँ तपाईँहरूको टिम चाहिँ कसरी अगाडि बढ्यो सर त्यो मनोकामनामा चाहिँ?
अब हामीले जब तपाईँको अब जब त्यो आर्मी बसिसकेपछि हामीले हाम्रो जुन सम्बन्धित बसेको क्याम्प छ, हामीले क्याम्पिङ गरेको ठाउँ छ, त्यहाँबाट अगाडि आयौँ।
उहाँहरू पनि अगाडि बढ्नु भएको छ होइन? हो हो हो।
अगाडि जब हाइपोस्ट कब्जा गऱ्यौँ, हाइपोस्ट कब्जा गरिसकेपछि आर्मीले उताको हाइपोस्ट कब्जा गऱ्यौँ।
ए ए
अनि हामीले हाइपोस्टबाट जब फायर स्टार्टिङ भयो, फायर गर्दै जाँदा उताबाट अगाडि बढ्न सक्ने अवस्था आयो, हामी त्यहाँबाट पारि जान सक्ने अवस्था आयो कि बिचमा त गहिरो ठाउँ छ, उता डाँडा उसले टप कब्जा गर्यो, यता हामीले टप कब्जा गरिसकेपछि त्यहीबाट हानाहान भयो।
हो। एहे गहिरो चाहिँ ठाउँ छ। हो।
हानाहान हुँदै गर्दा पछि उसले तपाईँको अझै अर्को च्याप्दै आयो यतातिर,
ए भन्नाले आर्मी चाहिँ तपाईँबाट आइसक्यो?
हामी भएको ठाउँतिर अझै आयो, एकदम एकदम हामीलाई तपाईँको च्याप्दै आयो भने हामीले एडभान्स भन्दा नि ब्याक रिट्रिट हुनुपर्ने अवस्था आयो।
एहे
किनभने त्यहाँ तपाईँको केही लडाकु साथीहरू, केही राम्रा मान्छेहरू, लड्ने साथीहरू केही घाइते भइहाल्नुभयो होइन।
एहे भइहाले। हो हो
अनि त्यसपछि केही साथीहरू शहादत भइगयो।
हो
अनि जुन कमान्ड गर्ने तपाईँको साथीहरू पनि तपाईँको कमान्डरहरू पनि घाइते हुँदा अलिकति नेतृत्वविहीन भयो कि, किनभने कमान्डर नै घाइते भयो।
हो। कमान्डरहरू नै घाइते भएको भन्ने सुनिन्छ है सुरुमै अझ।
ब्रिगेडियरहरू लगभग अब घाइते भए त्यहाँनिर लडाइँ लड्दा घाइते भइसकेपछि खासै कमान्ड गर्ने मान्छे पनि भएन त्यहाँनिर भएर अनि हामी चाहिँ ब्याक हुनुपर्ने भयो।
हो हजुर हजुर। लगभग कति घन्टा जति चल्यो सर
करिबन 4 घन्टा हामी लड्यौँ, 4 घन्टा राम्रोसँग भिड्यौँ, कन्टिन्यू 4 घन्टा भिड्यौँ।
कन्टिन्यू है? हेलीले पनि हानिरहेछ,
हेलीले माथिबाट हानिरहेछ, एकदमै माथिबाट 81का सेलहरू हानिरहेछ, तपाईँको जिपी हानिरहेछ, एचएमजी हानिरहेछ, माथिबाट पुरै एचएमजी हान्दा तलतिर तपाईँको जमिनमा पुरै आगो बल्छ कि त्यस एकदम एकदम हामी तल भिडिरहेछौँ, माथिबाट हान्थ्यो 81का सेलहरू हान्दा पुरै तपाईँको तल 4वटा भैँसी बस्ने खाल्डा बन्थ्यो कि एउटा 81को सेल खसाल्दा।
तपाईँ तल भिजिराख्नु भएको छ।
त्यस्तो तरिकाले अन्धधन्ध हानिरहेछ माथिबाट भने हामी भएको ठाउँतिर, अनि उताबाट तपाईँको जुन पैदल आर्मीले हानिरहेछ, त्यस्तो अवस्थामा लडियो सक्दा मनोकामना।
ओहो हो।
यसो हेर्दा मलाई एउटा फिल्मको याद आउँछ फेरि, त्यस्तो लाग्छ।
तपाईँ चाहिँ अब घाइते कसरी हुनुभयो सर, कस्तो अवस्थामा?
म तपाईँको त्यो बेला सायद मसँग एलएमजी थियो, लङ मेसिन गन थियो।
हजुर हजुर
अनि म लडाइँ लड्दै जाँदा कस्तो भयो भने मेरो तपाईँको जब त्यो हतियारमा भएको तपाईँको बुलेट सिद्धियो, म्याग्दिनमा भएको बुलेट सिद्धियो, म हान्दै थिएँ, बुलेट सिद्धिसकेपछि अनि मेरो तपाईँको त्यो खाली म्यागजिन निकालेर पर्समा पहुँचमा राखेँ र अनि अर्को म्यागजिन मिलाएर मैले जब हान्ने बेला मेरो पछाडि साथी हुनुहुन्थ्यो, डिफेन्स ब्याक डिफेन्डर साथीहरू हुनुहुन्थ्यो, उहाँले डिफेन्स दिनु छोड्नु भएको छ, उहाँहरू पछाडि गर्दा भागिहाल्नु भएको छ।
हजुर। ए सकियो। हजुर। हो। ए तपाईँ त फर्स्ट एसलमै हुनुहुन्थ्यो।
म त फसेरमा छु।
हो।
जब मैले यसो हात उठाएर यसरी हान्ने बेला तपाईँको सर्लक्कै हानिहाल्यो उताबाट, एकदम हानेर म सर्लक्कै हतियार तल खस्यो कि हतियार तल खसेपछि उताबाट आर्मी आयो कुदेर, ए रानीको छोरा मऱ्यो मऱ्यो समात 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 भनेर आइहाल्यो उताबाट।
तपाईँलाई गोली लागेपछि?
गोली लाग्यो। जब तपाईँको म हान्दैछु तपाईँको यसरी प्राउन पोजिसनमा परेर हान्दैछु, एलएमजी हतियार हान्दैछु, उताबाट झ्याप्पै हान्यो, मेरो हात तपाईँको यहाँ बुलेट लाग्यो, हात सट्ट एकदम पछाडि गयो, हतियार सट्ट पर खस्यो कि खस्दापछि उताबाट आइहाल्यो कुदेर, ए रानीको छोरा मऱ्यो समात समात भन्ने बेला उताबाट आर्मी आउँदा बित्तिकै अनि पछाडि डिफेन्डरको साथीले हान्न त्यहीँ मऱ्यो, आर्मी त्यहीँ मरेको छ फेरि, सेना चाहिँ त्यहीँ मरेको छ।
ओहो ए आर्मी चाहिँ त्यही ढल्नुभयो।
त्यसपछि त्यो साथीहरूले त्यही हतियार तपाईँको ब्याग अनि ल्याउनु भएको छ, अनि म तपाईँको अलिक पछाडि ब्याक भएको छु।
त्यति बेलामा आर्मी र तपाईँको दूरी कति सर? नजिक हो?
दूरी बढीमा बढी थियो होला तपाईँको 50 मिटर पनि थिएन, 50 मिटर पनि थिएन, नजिकै आम्ने सामने भइसकेको थियौँ।
यही नजिकै। त्यो देखादेखिमा हानान भएको छ नि।
देखा देखा देख एकदम देखा देख देखा देख हानान भयो। जब तपाईँको जन्म घाइतेमा झन् अगाडि आएको थियो, झन् अझ नजिकै आएको, तपाईँको 20 मिटरको फरक थियो होला, त्यति नजिक आइसकेको थियो। जब त्यो हतियार कब्जा गर्न आइसकेपछि पछाडिबाट साथीहरूले डिफेन्डर दिएर जब आर्मी ढलिसकेपछि बल्ल त्यसपछि अरू उसको आर्मीको अझ त्यही भएको केही फोर्सहरू अनि ब्याक भयो, थोरै थोरै ब्याक भयो। फेरि
त्यति बेलासम्म लडाइँको अवस्था कस्तो छ हजुर? तपाईँ घाइते हुने बेलासम्म
लडाइँको अवस्था लगभग हामी जित्ने अवस्था थिएन त्यहाँनिर, फेरि थिएन।
थिएन है, लगभग लडाइँ चाहिँ गुमाइसकेको थियो।
लडाइँ चाहिँ हामीले पराजय भोग्नुपर्ने अनिवार्य थियो, किनभने सायद तपाईँको त्यो लडाइँ मलाई के लाग्छ भने हाम्रो अनुकूलतामा थिएन।
हजुर।
हामी ऊ योजनाबद्ध तरिकाले युद्ध एमिनेसन सहित त्यसरी तयारी अवस्थामा आएको आर्मी हो भने हामी अचानक खाना खाइरहेको बेला, सेल्टरमा बसिरहेको बेला, आराम गरिरहेको बेला आक्रमण भएको छ नि।
हो हो
त्यो भएर पनि हामीले आफ्नो योजना प्लान सेटिङ गर्न पहिला पाएको थिएनौँ, केही पनि थाहा थिएन।
हो। हजुर
त्यो भएर ऊ अचानक तपाईँको योजना बनाएर आएको आर्मी भयो भने हामी त्यसरी बसिरहेको भएर पनि अनि हामी लडाइँ हार्नुपर्ने भयो एउटा कुरा। दोस्रो कुरा के भइदियो भने हामीसँग भएको केही
हजुर हजुर।
साथीहरू सत्य कुरा के भने सत्य कुरा कहिले पनि मर्दैन, केही साथीहरूले लडाइँमा पनि अलिकति राम्रो साथ नदिएको अवस्था पनि यो फेरि लडाइँमा साथ नदिएको अवस्था हो।
ए है, त्यो लडाइँको बिचमा
केही मान्छेले, अब मान्छेको नामै गर्न आवश्यक छैन, केही मान्छेले त्यहाँबाट हतियारसहित भागेका पनि साथीहरू फेरि जब लडाइँ भयो अवस्था देखे, तर साथीहरू लडाइँ लड्न सक्ने अवस्था, भिड्न सक्ने अवस्था भयो, त्यहाँबाट भाग्ने अवस्था भयो कि ब्याग हुने अवस्था आयो।
हो पलायन भयो।
त्यो भएर साथ पनि राम्रोसँग दिएन।
हजुर
दोस्रो कुरा भूगोलको हिसाबले हाम्रो प्रतिकूलमै थियो भूगोल, फेरि अनुकूलतामा तपाईँको खासै थिएन त्यो भूगोल।
हजुर। हो। तपाईँ त त्यो बेलामा एक लेभलको कमान्डर सर होइन? अब तपाईँ नि त्यहाँ ढलेपछि अब चाहिँ तपाईँको अवस्था के भयो सर? तपाईँलाई त्यहाँबाट चाहिँ तानियो होइन?
हजुर हजुर एकदम
तपाईँ त त्यहाँ त ढलिसक्नु भएको छ नि त हतियारसहित। त्यसपछि चाहिँ पछाडिको साथीहरूले चाहिँ तान्नु भयो नि सर?
पछाडि साथीहरूले ताने भन्नाले जब म घाइते भएँ मेरो हतियार लिन आर्मी आयो, आइसकेपछि जब त्यो एकजना साथीले हानेर त्यो आर्मी पनि त्यहीँ ढल्यो, हतियार चाहिँ पछाडि ब्याक गऱ्यो, म आफै घिसेर चाहिँ पछाडि ब्याक भएको।
ए तपाईँ ढलेको भूगोल चाहिँ राम्रै थियो सर?
राम्रै भन्दा नि यस्तो गढी थियो, यस्तो गढी थियो, ढुङ्गाको गढी थियो, गढीबाट अलिकति तपाईँको छाती हल्का तपाईँको कमर मात्रै हुने थियो, त्यसरी देखिने थियो कि पुरै अगाडि प्रश्न देखिने थियो कि।
हो।
अनि उताबाट आर्मीको पनि ठ्याक्कै एउटा बाँसको ठुलो बाँसको झारी थियो, बाँसको झारीभन्दा अगाडि तपाईँको यस्तो गढ लगाएको थियो, त्यही गढबाट गढबाटै हान्नु आएको थियो, एकदम कभर गढको ढुङ्गाको कभर थियो भने त्यसरी हान्नु आएको थियो आर्मीले पनि।
हजुर। टिम मिलाएर आएको थियो ऊ पनि होइन? हो। त्यसपछि तपाईँले चाहिँ ब्याक गराइयो सर? तपाईँ होसमा त हुनुहुन्छ सर?
मलाई म सायद त्यो बेला घाइते हुँदा होसमै थिएँ। म अलिक पछि तपाईँको समथिङ त्यहाँबाट 9-10 घन्टा हिँडिएछ, त्यसपछि मलाई थाहा भएन। म अचानक तपाईँको मेरो यो ब्लड पनि रोक्दै रोकिएन, फेरि बगेको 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 सब एकदम मेरो भने नि त समथिङ एक बिर्ता यो तपाईँको हड्डी छैन अहिले नि, यो फलामको रड छ, दुईवटा रड आएको छु भने रगत बगिरहेछ, ब्लड कन्ट्रोल नहुँदा बिचमा म पल्टेछु बाटोमा, बेहोस भएर पल्टिसकेपछि पछाडि तपाईँको मलाई चिन्ने साथीहरूले बोकेर उहाँहरूले लिनुभएछ।
ओहो, हात पुरै गएको छ होइन सर? ओ त्यो रगत बगिरहेछ होइन? बेहोस हुनुभयो। ए तपाईँ त्यति बेलासम्म चाहिँ हिँडेरै आउनु भएको छ आफै?
म हिँडेर एक बिल्कुलै हिँडेर आएको।
जब तपाईँ चाहिँ बेहोस भएर ढल्नुभयो बाटोमा होइन सर?
हजुर हजुर,
ओहो हो हो
बेहोस भइसकेपछि साथीहरूले बोकेर लिएको मैले थाहा भएन।
हो।
त्यहाँबाट एक ठाउँमा जब लिइसकेपछि सेन्टरमा पुगाइसकेपछि म भोलिपल्ट तपाईँको बल्ल थाहा म होसमा आएको, फेरि अर्को दिन मात्रै होसमा आएको।
हजुर। अर्को दिन बल्ल है होसमा आउँदा चाहिँ तपाईँलाई कहाँ पुऱ्याएको थियो सर?
मलाई यता राईकोट भन्ने पुगिसकेको थियो। राईकोट भनेको सायद त्यो कुन जिल्ला पर्छ हजुरको, स्याङ्जा होइन अर्को कुन जिल्ला, राईकोट भन्ने ठाउँ पुगिसकेको थियो हामी, राईकोट पुगिसकेको थियो हामी।
एहे, तपाईँको उपचार नेपालमै भयो सर, पार्टीभित्रै?
नै मेरो उपचारको सिलसिला मेरो पन्जाबमा भएको, इन्डिया हो, पहल चाहिँ पार्टीकै यो पहल हो र मैले पन्जाबमा गरेको उपचार।
ए इन्डिया जानुभयो सर? हो। कति महिनापछि फर्किनु भयो सर?
म समथिङ 6 महिना बसेँ पन्जाबमा।
हजुर
6 महिनापछि तपाईँको अलिकति सुधार भयो, त्यसपछि फिर्ता भएको नेपाल।
हजुर। ए, तपाईँले अगाडि यो बिचमा चाहिँ यस्तै आमाने सामान्यको लडाइँ चाहिँ दिउँसोको लडाइँ पूर्वको एउटा कुन लडाइँ पनि भन्नुभएको थियो नि सर, के नाम भन्नुभयो?
ए हामीले इलामको पुवा खोला,
पुवा खोला। त्यो कस्तो थियो सर? त्यो चाहिँ योजनाबाटै सुरु गरौँ न हजुर, कस्तो थियो हजुर क्रमशः?
यो इलाम पुवा खोला अलिक फरक खालको लडाइँ। कस्तो लडाइँ छ भने यता इलामको सदरमुकामबाट आउने बाटोभन्दा हो र त्यहाँ इलाम पुवा खोलामा कस्तो लडाइँको अवस्था थियो भने हजुरको हामीले गरेको हतियार एम्बुस हो।
हजुर हजुर
त्यहाँ एउटा पुल छ, त्यो पुलभन्दा अगाडि हामीले हतियार एम्बुस भनेर तपाईँको ठ्याक्कै माथिल्लो साइडमा भिड, तल्लो साइडमा पुल, पुलको तल्लो साइडमा एकदम तपाईँको टनक्कै अलैँचीहरू अनि ठुलो नहर छ, कुला थियो।
हजुर। ए हजुर, अलैँचीहरू है पूर्वतिर। हजुर हजुर। ए हजुर।
अनि हामीले दुई ठाउँमा तपाईँको माइन राखेको, जुन तपाईँको रोडको दुई ठाउँमा माइन राखेको, अनि दुई ठाउँमा माइनमा बसेको ग्रुपहरू, केही ग्रुप तपाईँको त्यो जुन रोडको माथिल्लो साइडमा त एकदम लुकेर बसेको, कोही तपाईँको रोडको तलतिर बसेको हामी।
ए हो। ए, यो बेलुकीको कुरा सर?
अनि यो दिनमा हो, दिनमा तपाईँको
दिनमै हो है? ए, त्यो कतिको व्यस्त सडक हो सर त्यो?
त्यो त तपाईँको पाँच थर तेह्रथुम ताप्लेजुङ जोड्ने राजमार्ग नै हो, हाइवे नै हो, हाइवे हो।
ए, हाइवे नै हो है? हजुर सर, हजुर हजुर
त्यो भएर त्यसरी हामी एम्बुस बसिरहेको बेला अचानक आर्मीको गाडीहरू त्यहाँबाट आयो, दुईवटा गाडीहरू आयो उताबाट,
हजुर।
दुईवटा गाडी आयो। दुईवटा गाडी आइसकेपछि त्यो गाडीहरू एम्बुसमा पर्यो।
ए
फर्स्ट एम्बुस पट्काइयो र गाडीहरू केही छेदविच्छेद भयो होइन, एउटा गाडी तपाईँको एम्बुसमा परिहाल्यो।
हजुर हजुर हजुर
अनि एउटा गाडीको तपाईँको बाँकी रहेकोले त्यसपछि त्यहाँ लडाइँ गर्न थाल्यो अहिले फायर एकदम अन्दाजमा फायर गर्दा, अनि हामीले माथिबाट भएको ग्रुपले एकदम फायर गर्यो, जबरजस्ती फायर गर्दा सर्लक्कै आर्मी के गर्यो भने तलतिर तपाईँको कुलोभन्दा तलतिर सेफ्टी ठाउँ होला भने तलतिर भाग्यो।
हजुर। हो।
त्यो तलतिर पनि हाम्रो साथीहरू मजाले अलैँची गाडीमा लुकेर बसेको थियो।
ए हो। तपाईँ चाहिँ कुन ग्रुपमा हुनुहुन्थ्यो? माथिको ग्रुपमा कि तल ग्रुपमा?
म तलको ग्रुपमा थिएँ, म तल त्यो जुन ठ्याक्कै रोडको तलको ग्रुपमा थिएँ।
तपाईँ चाहिँ त्यही तल हुनुहुन्थ्यो? हजुर, त्यो हजुर।
अनि
माथिबाट चाहिँ फायरिङ गरेपछि आर्मीहरू भाग्नुभयो तल।
आर्मीहरू माथिबाट फायरिङ गरे, आर्मीहरू सर्लक्कै रोडमा तलतिर भाग्यो
हो, त्यो गाडीमा बचेकाहरू होइन सर?
बचेकाहरू। एउटा गाडी त एम्बुसमा परिहाल्यो, एकदम छेदविच्छेद भएको तहस नहस भइहाल्यो।
हजुर, परिसक्यो, भइहाल्यो। हो
एउटा गाडीको जब बाँकी थियो त्यो रोडभन्दा सर्लक्कै तलतिर गयो कि माथिबाट आक्रमण गर्छ क्या, चौतर्फी आक्रमण भयो, माथिबाट भयो भने तलतिर त कोही छैन भन्ने भयो, त्यो सेफ्टी भन्ने भयो।
हो। ए ओ भयो। हो हो
अनि तलतिर भएको ठ्याक्कै जुन ठाउँमा हामी लुकिरहेको थियौँ त्यही ठाउँमा हाम फाल्यो।
हो।
त्यही ठाउँमा हाम फालिसकेपछि त्यो तपाईँको लास्ट त तपाईँको हतियार त्यो हानाहान गोलीले भन्दा पनि तपाईँको त्यो मुकाबिला बक्सिन हानाहान भयो, हातैले हानाहान भयो।
हातै लान आर्मीसँग है?
हेर्नुहोस्, आर्मीसँग हातैले हानाहान भयो कि। त्यो भएर कैयौँ साथीहरूले तपाईँको जुन खुकुरीले चट्ट निकालेर छ्याप छ्याप हातैले हतियार होइन एकदम तपाईँको जब माथिबाट आक्रमण गर्दा जुन हामी भएको एकदम एकै ठाउँमा एटेच भयौँ कि हामी, एकै ठाउँ जुन ठाउँमा हामी लुकिरहेको छौँ नि तपाईँको अलैँची घारीमा त्यही ठाउँमा हाम फाल्यो, त्यही ठाउँमा आयो आर्मी।
हातले हातले। त्यस्तो अवस्था चाहिँ किन सर त्यो क्लोज भएर? हो हो। आर्मीहरू पनि।
अनि आइसकेपछि तपाईँको टाढाबाट हान्दा आफ्नै साथी नजिक छ, आफ्नै साथीले लाग्ने भयो, गुरु मिलाएपछि आफ्नै साथी लाग्ने भयो।
ओहो, त्यहाँ त ग्रुप मिलाएर बसेको छ।
त्यही भएर अनि नजिकबाट खुकुरी निकाल्यो, खुकुरीले सप्काउने काम भएको।
ओहो हो हो हो, हातले हात हानेर नि सर?
त्यस्तो भयो इलाम आर्मीले हानाहान भयो। अनि केही तपाईँको घाइते भएको आर्मी पनि तपाईँको त्यही इलाम पुवा खोलामा एकजना घाइते भएको आर्मी खुट्टामा गोली लागेको छ बिचरा होइन, अन्त तै पनि घुँडा टेकेर हान्दैछ त्यहाँनिर हेर्नुहोस्, फायर गर्दैछ, एकदम घुँडामा गोली लागेको छ खुट्टामा, तर अलैँची बारीमा तर हान्दैछ कि झ्याम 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 हान्दैछ।
ओ ओ, पुरै फायरिङ है सर? कस्तो साहस होइन सर त्यो अलैँची बारीमा?
अनि एकजना हाम्रो साथीले के गर्नुभयो भने त्यो त्यत्तिकै हतियार तान भने त्यो हतियारको ब्यारेल एकदम तातिएको हुन्छ, ब्यारेल सम्भव हुँदैन, ट्याक्कै एउटा रुमाल निकालेर ट्याक्कै अगाडिबाट यता हान्दा छ, ट्याक्कै तपाईँको ब्यारेल समातेर हतियारको पड्काउँदा पड्काउँदा हतियारको ब्यारेल समातेर स्वाट्ट हतियार थोपिदिनु भएको आर्मीको एकदम स्पेसल साथीहरू फायरिङ गर्दा गर्दै हेर्नुहोस्।
ओहो हो ओ, त्यो आर्मीको त्यो फायरिङ गर्दा गर्दै
अनि त्यसलाई तपाईँको पछि अनि त्यसरी नै मार्ने काम भएको दिनमा हो, एकदम बिल्कुलै दिनको लडाइँ हो।
त्यो दिउँसोको लडाइँ नि सर? हो, त्यसपछि के भयो सर त्यहाँको लडाइँ चाहिँ सकियो?
त्यो गर्दै जाँदा लडाइँ लड्यौँ, लडाइँ लडेर त्यहाँ भएको सम्पूर्ण तपाईँको आर्मीहरू प्रायः जसो अब उहिले लिएको युद्ध एमिनेसन सबै कब्जा भयो र हामीले पूर्ण रूपमा लडाइँ विजय गऱ्यौँ।
ओ ओ
र विजय गरिसके केही साथीहरू हाम्रो सायद 12-13 जना साथीहरूले शहादत प्राप्त गर्नुभयो त्यो ठाउँमा।
हजुर। ए,
त्यो भएर अनि आर्मीहरूको पनि केही क्षति भयो र त्यसपछि त्यो लडाइँ तपाईँको त्यहाँबाट सम्पन्न गरेर हामी त्यहाँबाट अनि आफ्नो ठाउँमा लाग्यौँ।
तपाईँ पूर्वतिर घाइते पनि हुनुभयो सर?
पूर्वमा घाइते भयो, म दुई ठाउँमा घाइते भएको, म सिराबन्दीपुरमा एउटा र इलाम पशुपति नगर दुईवटा।
कुन ठाउँमा सर? हजुर। ए, बन्दीपुरमा चाहिँ प्रहरीमाथि हो नि सर?
होइन आर्मी हो अहिले शिक्षालय।
आर्मीमाथि हो नि सर? त्यो कस्तो अवस्थामा थियो सर ल भन्नुहोस् त तपाईँ घाइते चाहिँ?
त्यो बन्दिपुर मोर्चाबन्दी नै हो एकदमै।
त्यो त मोर्चाबन्दी लडाइँ हो नि सर? योजनाबद्ध लडाइँ।
त्यो बेला हामीले हाम्रो दुईवटा डिभिजन हो,
हजुर
एउटा पूर्वी डिभिजन र एउटा मध्यको डिभिजन, दुईवटा डिभिजनले आक्रमण गर्ने हो।
हजुर।
सायद त्यो बेला
हो मध्यबाट गएको टिम पनि थियो भने सर?
हामी सायद दुईवटा ब्रिगेड होला, मेचीकोसी र अर्को दुईवटा ब्रिगेड होला सायद, डिभिजनमा ब्रिगेड हो त्यो बेला जस्तो लाग्छ मलाई, ब्रिगेडै हो।
हो।
त्यहाँ आक्रमण गर्दा एउटा त हामीलाई सिरा बन्दीपुर लडाइँ हार्नको कारण मुख्य के हो भने भूगोल हाम्रो माता के अरे अनुकूलतामा चाहिँ थिएन, किनभने हामी पहाडमै लडेको, पहाडमा लड्न अलिक सरल सजिलो, कभर लिने ठाउँ होइन, त्यस्तो खालको हुन्छ होइन भने तराईको भूगोलमा हाम्रो पहिलो अभ्यास हो फेरि त्यो लडाइँ, पहिलो अभ्यास हामीले गर्दा।
ए ओ ओ हो हो। ए हजुर
अनि सिरा बन्दीपुर आक्रमणको बेला कस्तो भयो भने हामी तपाईँको लडाइँ जब यो बन्दीपुर ठ्याक्कै तपाईँको हाइवे रोडसँगै जोडिएको छ, एकदम हाइवेसँगै जोडिएको छ, ब्यारेक पनि हाइवे जुन पूर्व पश्चिम राजमार्गसँग जोडिएको ब्यारेक हो।
हजुर हजुर हजुर।
त्यहाँ लडाइँ लड्न जाँदा हामीले प्रत्येकले ड्रम लगेका थियौँ, सायद तपाईँको 30 लिटरका ड्रमहरू, ठुला ड्रमहरू, ड्रम लगेर त्यो ड्रममा माटो भर्ने, सर्लक्कै माटो भरेर त्यसपछि ढक्कन लाउने, सर्लक्क त्यो गुड्काउने, सर्लक्कै गुड्काउने, त्यो त कभर हुने भयो अगाडिको होइन, केही गोल त छेक्ने भयो नि त, त्यो ड्रममा माटो छ, माटोले कभर गर्ने हो।
दरम है सर? ए हो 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 हो।
अनि त्यसरी लड्दै जाने त्यस्तो अवस्थामा हामी त्यो तयारीमा गर्थ्यौँ।
तपाईँहरूको तालिम पनि त्यही अनुसारले भएको थियो सर?
हामीलाई तालिम भन्दा नि त्यो खालको क्लास हामीलाई दिएको थियो पार्टी नेतृत्वबाट।
यस्तो गर्नुपर्छ है भनेर।
त्यो बेला कमान्डरहरूले हामीलाई यो तरिकाले भूगोल चाहिँ हाम्रो प्रतिकूलतामा छ, अनुकूलतामा पक्कै पनि छैन, त्यो भएर तपाईँहरूले अब यहाँ लडाइँ लड्दा हामीले यसरी लडाइँ लड्नु पर्यो, यो तरिकाले लडाइँ लिनुपर्छ, कभर यो तरिका लानुपर्छ, नत्र हामीले लडाइँ चाहिँ लड्न सम्भव छैन हाम्रो लागि भनेर भन्नुभएको।
हो हो
त्यो अनुसार हामीले ड्रममा टनक्क माटो हालेर त्यो नजिकैबाट अनि ड्रम जब अगाडि लोटाउने त्यसपछि त्यो कभर क्राब्लिङ गर्दै ठ्याक्कै त्यो कभर लिएर त्यसरी लड्दै गयौँ हामी।
हजुर। ए हजुर।
लड्दै जाँदा हामी सिरा बन्दीपुरमा
त्यो भूगोल चाहिँ कस्तो सर? उसको बन्दीपुरको पुरै समथर हो है सर?
एकदम तपाईँको यो मधेसको भूगोल एकदम समतल भूगोल हो। अनि त्यो ब्यारेक वरिपरि के थियो भने कुनै कभर लिने ढुङ्गो पनि थिएन, न तपाईँको रुख थियो, ठुला रुख पनि थिएन, एकदम तपाईँको सानसाना एकदम मसिना रुख, यति मसिना रुख मात्रै थियो, ठुला रुख थिएन, कभर लिने आधार केही पनि थिएन त्यहाँनिर।
ए हजुर, कस्तो थियो सर? एहे ए यस्तै यस्तै साना रुखहरू होइन सर? हजुर हजुर।
त्यो भएर लडाइँ लड्नु अत्यन्तै गाह्रो भयो।
ए
अनि त्यो गर्दै जाँदा हामीले त्यो तपाईँको जब ड्रमको सहारा मार्फत पनि काँडाको तारसम्म पुग्यौँ,
हजुर।
हामी रातभरि लड्यौँ, एकदमै रातैभरि लड्यौँ हामीले, एकदमै तपाईँको अत्यन्तै भीषण हो, एकदम अत्यन्तै भीषण हो।
एहे असाध्यै भीषण हो भन्ने सुनिन्छ है सर बन्दीपुर त?
माथिबाट नाइट भिजनले एकदम आक्रमण गरेको गरेको थियो, अनि यतातिरबाट तपाईँको आर्मीले ब्यारेकबाट एकदम तपाईँको त्यसरी हमला आक्रमण गरिरहेको थियो।
ओहो हो
भूगोलको हिसाबले हेर्ने हो भने हामी अत्यन्तै तपाईँको प्रतिकूलतामा थियो, उसको अनुकूलतामा थियो। ऊ त अब खाइ खेलेको, बसेको ठाउँ आफ्नो वरिपरि फोर्टिफिकेसन बनाएको, सबै कुरा गरेको, उसको त अनुकूलतामा आउने हो।
हो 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 हो
हामीले त त्यो भूगोलले दिएको प्रतिकूलतामा थियौँ।
हो
रातभरि तै पनि एउटा खालको साहस आँट हामीले चाहिँ गरेकै हो होइन।
हो हजुर।
त्यो बहादुरता हाम्रो, फेरि त्यो बहादुरता मैले पनि त्यो अहिले मलाई अहिले त्यो खालको एउटा के लाग्छ भने मलाई एउटा दन्त्यकथा जस्तो लाग्छ त्यो, तर स्वयं आफै भोगेर आएको त्यो, मैले आफै गरेर आएको, मैले जीवनमा घटेको घटना हो।
हो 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 हजुर।
तर रातभरि लड्दा थुप्रै साथीहरू शहीद बन्नुभयो।
तपाईँहरूको आर्क चाहिँ कुन भागबाट थियो सर?
हाम्रो पूर्व साइडबाट थियो, पूर्वतिर यताबाट थियो, हाम्रो पूर्वबाट थियो मेरो आर्क।
ए हजुर हजुर।
अनि गर्दै जाँदा हाम्रो थुप्रै साथीहरू त्यहाँनिर थुप्रै साथीहरू घाइते भए,
ए गोलीबाट होइन सर?
एकदम थुप्रै साथी घाइते भए, केही हवाई आक्रमणबाट घाइते भए, माथिबाट बम खसाल्दा घाइते भए, केही साथीहरू तपाईँको त्यही आर्मीको नजिक गोलीबाट घाइते भए।
ए हजुर। हो हो हजुर।
गर्दै गर्दा बिहानसम्म लडियो लडाइँ, एकदम बिहानैसम्म लडेको।
तपाईँहरू कहाँसम्म पुग्नुभयो सर बेलुकी चाहिँ?
हामी लडाइँ लड्दै जाँदा हामी काँडाको तारभित्र पनि पुग्यौँ, भित्रै पुग्यो, काँडाको तार भित्रै पुग्यो, मजाले काँडाको तार काटेर भित्रै पुग्यो।
हजुर। एहे
दुई चारवटा बङ्कर पनि कब्जा गरेको, कब्जा भयो, दुई चारवटा बङ्कर पनि कब्जा भयो, अनि केही हतियार पनि कब्जा भयो, तर पूर्ण रूपमा तपाईँको कब्जा गर्न सकिएन।
एहे ओहो। त्यो ब्यारेक चाहिँ कस्तो सर? भूगोलको हिसाबले पनि मजबुत हो?
एकदमै तपाईँको फोर्टिफिकेसन त्यो खालको तपाईँको तराईको भूगोल एकदम मजबुत फोर्टिफिकेसन बनाएको, भित्रभित्र एकदम तपाईँको अन्डरग्राउन्ड बनाएको, तपाईँको भूगोलको भित्रभित्र तपाईँको जुन ब्यारेकको वरिपरि, अनि एकदम काँडाको तार जुन छ नि, काँडाको तारहरूमा तपाईँको प्रत्येक तपाईँको तारहरूमा करेन्टहरू सञ्चय गरेको थियो, काँडाको तारमा तपाईँको सञ्चय करेन्ट गरेको थियो।
हो हो। ए त्यहाँ पनि धेरै घाइते भयो होला नि सर?
थुप्रै जब जो साथीहरू काँडाको तार नजिक पुग्छ नि, ऊ त्यहीँको त्यहीँ मर्छ, करेन्ट लाग्छ मर्छ, त्यस्तो खालको गरेको थियो।
हो।
त्यही अनुसार तपाईँको सिराहा बन्दीपुरको लडाइँ एउटा खालको अलिक फरक तरिकाको भूगोल भएको कारणले पनि हामीले त्यहाँ पनि तपाईँको पराजय भोग्नु पर्यो।
तपाईँ घाइते चाहिँ कस्तो अवस्थामा सर त्यहाँ चाहिँ बन्दीपुरमा चाहिँ?
म घाइते अवस्था भनेको म काँडाको तार नजिकै पुगेको थिएँ, जब एउटा बङ्कर कब्जा भएको थियो, सुरुको बङ्कर, त्यो पूर्वबाट जाने बङ्कर, त्यो काँडाको तार नजिकै जब थिएँ, अनि उताबाट तपाईँको झ्याम्मा हानिहाल्यो।
हजुर। ओ
जब माथिबाट भेललाइट हान्यो, पहिला भेललाइट हान्दा तपाईँको एकदम उज्यालो भयो, सबै कुरा देखियो।
ओहो हो
अनि तपाईँको मैले त्यो कभर चेन्ज गर्नुपर्ने, कभर चेन्ज नगरेर कभर चेन्ज गर्ने ठाउँ पनि थिएन फेरि, किनभने पहाडको जस्तो भूगोल भइदिए ढुङ्गा हुन्थ्यो, वरपर के हुन्थ्यो, रुखहरू हुन्थ्यो, चेन्ज गर्न सकिन्थ्यो, खुल्ला ठाउँ थियो।
देखियो। हो हो हो।
तैपनि प्राण पैसा नपरेर अलिकति चेन्ज गर्दै थिएँ, उताबाट हानिहाल्यो। झ्याम्मा हानिसकेपछि म बिहान तपाईँको 4:30 बजीतिर भएको लगभग उज्यालो हुने बेला हो, 4:30 बजीतिर घाइते भयो।
ए यो मध्यरातमै हो सर? ए उज्यालो लगभग लगभग भइसकेपछि है। तपाईँको टिम पनि वरिपरि नै थियो सर?
टिम त वरिपरि नै थियो। त्यसपछि म घाइते भइसकेँ। त्यसको समथिङ हामी एक आधा घन्टा पछि त रिट्रिट भन्नुपर्ने भएको, हामी आधा घन्टा रिट्रिट भइहाल्यौँ।
तपाईँको त्यहाँ चाहिँ कुन ठाउँमा लाग्यो सर?
कहाँ म ए बन्दीपुरमा मेरो तपाईँको यता माथि अनुहारमा लागेको, यताबाट लागेर यताबाट पास भएको मेरो, यताबाट लागेर भित्र एउटा दाँत बङ्गरा मात्रै यताबाट पास भएको बन्दीपुरमा।
बन्दीपुरमा चाहिँ तपाईँको गोली चाहिँ? अरे यहीँ लागेको नि सर गोली नै तपाईँको यहाँबाट छेरेर बन्दीपुरमा? ओहो हो हो हो। त्यसपछि सर तपाईँको चाहिँ त्यहाँबाट ब्याक हुनुभयो सर?
ब्याग हुनुपर्ने भयो र रिट्रिट भन्ने आदेश आयो। रिट्रिट भन्ने आदेश आइसकेपछि अनि केही घाइते साथीहरूलाई, हामीलाई हिँड्न सक्ने साथीहरूलाई तपाईँको आफै तपाईँको आफ्नो ग्रुप अथवा आफ्नो फर्मेटसँगै हिँड्यौँ र केही तपाईँको अस्वस्थ साथी हिँड्न सक्ने अवस्था साथीहरूलाई तपाईँको स्ट्रेचरमा लिने काम भयो।
हो
अनि केही शहीद भएको साथीहरूलाई त्यही ठाउँमा टाढा लान सक्ने अवस्था पनि थिएन, केही पनि थिएन।
हो हो।
त्यही तपाईँको दाह संस्कार गरेर त्यहाँबाट अनि ब्याग भएर अनि हामी हिँडेको त्यहाँबाट।
बन्दीपुरमा त घाइतेहरू पनि छुटे भन्छन् सर फर्किँदा, हो र सर?
अनि सत्य सत्य कुरा हो सर, यो एकदम इतिहास साँचो छ यो हो।
हो नि सर।
किनभने हामीले लडाइँ हारिहाल्यौँ।
हो लडाइँ हारियो। हो
लडाइँ हार्दा मलाई लैजानु साथी भन्दा भन्दै पनि छोड्ने अवस्था भयो।
हो हो
ऊ घाइते छ पक्कै बच्दैन भन्ने भयो, छोड्ने अवस्था भयो र छोड्नु पनि पर्यो।
हो
र केही छुटे साथीहरू पनि छुटे, त्यो भएर अस्तव्यस्त भइहाल्यो।
हो। अस्तव्यस्त भइहाल्यो लडाइँ होइन?
अब आफै त ज्यान जोगाउन गाह्रो भयो, आफूसँग भएको हतियारहरू सेभ गर्न गाह्रो भइसकेपछि त्यो साथीहरू त्यही पनि अब अलिकति गम्भीर प्रकृतिका घाइतेहरू मात्रै छुटेका हुन् फेरि, त्यस्तो होइन फेरि।
हो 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 हो
अब अलिकति हिँड्न सक्ने खालको घाइते, स्वयं म पनि घाइते हो, म पनि छुट्नु पर्ने हो।
हो हो
किनभने अब हिँड्न सक्ने साथीहरू त्यसरी हिँडे आए होइन।
हो।
त्यस्तै लास्टै अब तपाईँको जो सिकिस्तै अब एकदम तपाईँको नबच्ने खालको अवस्था, अन्तिम लास्ट कन्डिसन भएको साथीहरूलाई छोड्ने अवस्था भयो कि एक दुई चारजना साथीहरू केही छुट्न भयो।
जो सिकिस्त नै थिए। बन्दीपुरमा असाध्यै धेरै क्षति भयो नि सर जनमुक्ति सेनालाई?
क्षति अन्य ठाउँको तुलनामा क्षति खासै होइन बन्दीपुरमा।
हो
अन्य ठाउँको तुलनामा, म्याग्दीको तुलनामा, रुकुम खाराको तुलनामा, सन्धिखर्क जित्यौँ तैपनि सन्धिखर्कको तुलनामा त एकदम कम क्षति हो, क्षति कम हो।
हो हजुर। तर पूर्वको लडाइँमा चाहिँ
पूर्वको लडाइँमा फेरि क्षति नै भएको हो, किनभने त्योभन्दा ठुलो ठाउँमा आक्रमण गरेको पूर्वमा त्यो तपाईँको पहिलो भोजपुर रिपिटर टावर, सेकेन्ड त्यो दोस्रो इतिहास हो।
हो बन्दीपुर नै हो होइन सर? सबै टिमहरू केन्द्रित गरिएको थियो भन्ने छ नि त पूर्वका?
पश्चिम हजुर सबै टिम केन्द्रीय भन्दा दुई पूर्वको थियो, मध्य र पूर्वको थियो, दुईवटा ब्रिगेडहरू भएको त्यो बेला।
हो हजुर।
दुईवटा ब्रिगेडले हामीले चाहिँ तपाईँको आक्रमण गरेको थियो।
बिहान उज्यालो नहुँदै नै तपाईँहरू बन्दीपुर ब्यारेक छोड्नुभयो सर?
हामी लगभग जसमा उज्यालो हुँदै अब गर्दा हामी उज्यालो नहुँदै हामीले छोड्नुपर्ने अवस्था आयो।
हजुर।
किनभने केही हामी भाग्दा भाग्दै पनि पछाडिबाट ब्याक फायर गरिरहेको थियो, ब्याक फायर गरिरहेको थियो, हानिरहेको थियो, दुश्मनले हानिरहेको थियो।
हो तपाईँहरू निस्किँदा पनि?
अनि हामीले फायर एन्ड मुभमेन्टको सिस्टम प्रयोग गर्ने सिद्धान्त, फायर गर्दै भाग, फायरको गतिमा भाग भनेर, अनि यता दबाबै फायर गर्दै उता भाग्दै गऱ्यौँ हामी।
हो। ए निस्किनु भयो है।
त्यसरी हामीले केही टाढासम्म हामीले लखेट्यो फेरि।
हो बन्दीपुरबाट चाहिँ लड्नु र बिहान फर्किनु चाहिँ बराबर थियो भन्ने छ कि सर? त्यो उत्तिको समस्या थियो भन्ने छ कि फर्किन चाहिँ?
एकदम एकदम एउटै थियो। लड्दा पनि तपाईँको त्यसरी लड्नु पऱ्यो र फिर्ता हुँदा पनि के हो भने तराईको भूगोल टाढासम्म दूरी, हतियारहरूको दूरीले तपाईँको भेटाउने नम्बर एक, नम्बर दुई टाढासम्मको तपाईँको देखिने, त्यो भएको कारणले पनि अलिकति हाम्रो लागि अत्यन्तै गाह्रो थियो बन्दीपुरको लडाइँ।
हो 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 हो।
अनि बिहान पनि रिट्रिट हुँदा पनि फायर गर्दै भाग्दै फायरको गतिसँग भाग्ने काम भयो।
त्यहाँ त पुरै समतल ठाउँ थियो होला सर होइन?
त्यसरी एकदम समतल, एकदम एकदम लास्टै जङ्गल त हामीले उदयपुर गइसके बल्ल भेटाउने अवस्था आएको थियो त्यहाँबाट।
जङ्गल भेट्न त निकै गाह्रो भयो होला। उदयपुर पुगिसकेको छैन सर?
त्यति टाढा, अनि त्यो तर्नुपर्ने, सप्तकोशी नदी तरेर जानुपर्ने, त्यसरी जुन ठाउँमा त्यहाँबाट जब अब रिट्रिट भइसके पनि साह्रै दुःख पाउने अवस्था भयो नि त हामीले घाइते पनि।
हो हो। तपाईँ अझ स्वयं घाइते पनि, तपाईँ पनि घाइतेहरूको टिमसँगै हिँड्नुभयो सर?
म घाइतेको टिमसँगै हिँडेँ। हिँड्न चाहिँ त्यहाँबाट हामी जब रिट्रिट भयौँ, त्यहाँबाट जाँदै गर्दा तपाईँको अब त्यो हुँदै हामी उदयपुर हुँदै खोटाङ हुँदै अगाडि जानुपर्ने हाम्रो कार्यक्षेत्र उतातिर हो, हाम्रो विशेष गरेर मेचीकोसी हो।
हजुर। ए हजुर। तपाईँहरूको त उतै लास्टपुर भएन सर?
हजुर मेरो मेचीकोसी नै हो, मेचीकोसी नै हो हजुरको होइन, त्यहाँ जानुपर्ने।
मेचेकोसी। हजुर हजुर हजुर। हो
अनि जब त्यो जाँदा जुन ठाउँमा हामी जानुपर्ने बाटो छ, पुलहरू छ, त्यो ठाउँमा दुश्मनले बल्ल गरेको, पुरै बल्ल गरिदिएको थियो, सबै नाका बल्ल।
हो। ए सबै नाकाहरू बन्द होइन?
अनि हामीले जानुपर्ने त्यो तपाईँको नदी तर्न पर्ने, सप्तकोशी नदीलाई पार गर्नुपर्ने, पुलमा आर्मी छ, चार्जै छेकेको छ।
ए पुलमा आर्मी पो छ, चारैतिर छेका छ।
अनि तपाईँको विशेष गरेर डुङ्गा चल्ने ठाउँमा डुङ्गा पनि बन्द गरिदिएछ, आर्मीले बन्द गरिदियो डुङ्गा पनि।
ओहो ओहो, पुरै घेराबन्दी भएन सर?
अनि हामी तपाईँको त्यसरी जानुपर्ने अवस्था, पुरै घेराबन्दीमा। केही दिन त हामी जङ्गल बसेर बल्ल त्यो तपाईँको जब उहिले बाटो छोड्यो अनि बल्ल हामी त्यसपछि त्यहाँबाट पास हुने अवस्था आयो।
ए ए हजुर।
त्यस्तो भयो।
पूर्वमा लामो समय खट्नुभयो नि सर तपाईँ?
धेरै समय बसियो पूर्वतिर, थुप्रै समय बसियो।
पछि शान्ति वार्तापछि नै फर्किनु भयो?
होइन, म शान्ति वार्ता भन्दा नि म तपाईँको द्वन्द्वकै बेला 2065 सालमा चाहिँ फिर्ता भएको हुन्छ है।
ए
2065 असार 11 गते हिँडेको पूर्वबाट, 62 असार 11 गते।
ए टिम नै हिँडेको सर?
टिम भन्नाले मसँग गएको थुप्रै साथीहरू पूर्व, केही साथीहरू पूर्व बसिसक्नु भएको थियो, दुई चारजना साथी पूर्वै हुनुहुन्थ्यो।
ओ हजुर।
अनि केही साथीहरू पहिला नै फिर्ता भइसक्नु भएको थियो, 61मै फिर्ता भइसक्नु भएको थियो केही साथीहरू।
ए ए हजुर। ओ
त्यसपछि हामी केही भएको साथीहरू मात्रै थियौँ त्यतातिर पूर्वतिर।
हजुर
अनि हामीसँग पश्चिमबाट गएको साथीहरू लगभग तपाईँको 160 जनाको ग्रुप गएको यहाँबाट भने, एउटा कम्पनी भने लगभग लगभग तपाईँको 60 जना साथी हामीले पूर्वै गुमाइसकेका थियौँ।
हजुर। एउटा कम्पनी।
60 जना साथीहरूले पूर्वै बलिदानी गरिसक्नु भएको थियो हाम्रो साथीहरूले भने।
अहो ओहो
त्योभित्र रहेका हामी 100 जना थियौँ।
ओ
100 जना ग्रुप पनि केही ग्रुप अलि पहिला आइहाल्यो, अनि केही ग्रुप हामी पछि बस्यौँ।
हजुर।
र पछि हामी आउँदा तपाईँको तिन चारजना चाहिँ चारजना मात्रै पछि आएको हामी उताबाट 62मा आउँदा बचेकाहरू।
ए अन्तिममा बचेकाहरू होइन सर?
हजुर,
हजुर। हिक्मत सर, तपाईँ लामो समय जनयुद्धमा रहनुभयो, एउटा कालीकोट जस्तो दुर्गम क्षेत्रबाट चाहिँ त्यो जनयुद्धमा हाम फाल्नुभयो होइन? तपाईँ लडाइँ पक्षको एउटा घाइते पनि हो, तपाईँ नलडेका मोर्चाहरू छैनन् होला बाँकी होइन, पूर्वदेखि पश्चिमसम्म तपाईँले प्रत्येक लडाइँमा चाहिँ रगत पसिना बगाउनु भएको छ। आज फर्केर हेर्दा त्यो जनयुद्ध लडेको प्रति कहीँ कतै चाहिँ आत्मालोचना गर्नुपर्ने या पश्चाताप मान्नुपर्ने ठाउँ छ कि छैन हजुर?
एकदम छैन, ठिकै छैन।
ए हजुर। हो
यो किन छैन भने सुन्नुहोस्, म जस्तो एकदम अत्यन्तै दुर्गम ठाउँ कालीकोटमा जन्मेको मान्छे हो।
हजुर।
अनि मेरो बाबुबाजेले जे गरे म त्यही गर्थेँ, म त्यही गर्थेँ, त्योभन्दा माथि गर्ने मेरो औकात थिएन।
ओ हजुर। ओ हो
विशुद्ध कुरा यो। त्यो भएर पनि जब म युद्धमा लागेँ अनि मैले हरेक कुरा बुझ्ने, अध्ययन अनुसन्धान गर्ने अवसर पाएँ, बोल्न सिकेँ, मैले अधिकारको पाएँ, अधिकारको कुरा गर्ने मसम्म पुगेँ भने मलाई यो जनयुद्ध लडेका पश्चाताप छैन, मलाई गर्व लाग्छ अझै।
हो हो हजुर।
किनभने म स्वयं एउटा घाइते हुनुमा, म युद्ध लड्नुमा मलाई गर्व लाग्छ होइन।
हो हजुर।
किनभने हामीले यदि नगरेको भए हामीभन्दा पछिको पुर्खाले फेरि रगत बगाउनु भने त्यो हामीले गऱ्यौँ नि त।
हो हो हो
हामीभन्दा पछिको पुर्खाहरूले, हाम्रो छोराहरूले गर्नुपर्ने थियो कि, गर्नु त अनिवार्य थियो, देशमा क्रान्ति अनिवार्य थियो, आवश्यकता अनिवार्य थियो, क्रान्ति हुने नै थियो।
हो हो हजुर।
त्यो भएर छोराहरूको टाउकोमा पर्ने भार हामीले आफै भोग्यौँ नि त। त्यो भएर एकदम गर्व लाग्छ मलाई।
हो। सर, अहिले पछिल्लो समय चाहिँ मैले सोध्न बिर्सेछु, यो तपाईँको चाहिँ के छ सर स्वास्थ्य अवस्था चाहिँ, यो उपचार गर्नुपर्छ कि पर्दैन?
मेरो सर स्वास्थ्य अवस्था अब यस्तो छ सर, अलिक गाह्रो छ। कस्तो छ भने टाउकोमा 22वटा छर्रा छ मेरो, अहिले पनि 22वटा छर्रा छ।
हो 22वटा छ है?
यो 2059 साल भदौ 23 गते सन्धि खर्क घाँटीमा भएको।
ओ
अनि यो छर्रा कस्तो रहेछ सर, यो ग्रेनेडको छर्रा पनि एउटा ह्यान्ड ग्रेनेड भन्ने हुन्छ हजुरको, त्यसको भित्रभित्र छर्राहरू बस्दो रहेछ, भित्रभित्र गाडिँदो रहेछ।
ओ ओ
M36 भन्ने ग्रेनेडको हजुरको बाहिर निस्किँदो रहेछ कि। त्यही भएर टाउकोमा मसँग ह्यान्ड ग्रेनेडको छर्रा छ 22वटा सर टाउकोमा।
ए हजुर।
अनि हातमा फलामको रड छ अहिले पनि।
हो
हेर्नु हजुरको यो तपाईँको फिलामा पनि छर्रा छ, यहाँनिर यो अलिअलि छर्रा छ, दुई चारवटा छर्रा छ यो त्यो तपाईँको दाहिने फिलामा।
हो
त्यो भएर कहिलेकाहीँ के हुन्छ भने शरीर अत्यन्तै प्यारालाइसिस भए जस्तो हुने होइन, अनि त्यो एकदम दुख्ने।
हो
त्यो भएर पनि उपचार अब व्यक्तिगत रूपमा गर्न सक्ने अवस्था पनि छैन।
ए छैन। हो।
प्रष्ट कुरा यो।
राज्यबाट कतिको न्याय पाएको महसुस गर्नुभएको छ सर? घाइते, एउटा घाइतेले चाहिँ कस्तो छ सेवा सुविधा चाहिँ
राज्य केही पनि छैन। राज्यले त अहिले पनि हामीलाई सर एकदमै सौतेली नै व्यवहार गरेको छ, एकदमै एकदम एकदम।
है जनयुद्धका घाइतेहरूलाई?
हेर्नु अब किन भने जनआन्दोलन 62-63मा आन्दोलन गरे साथीहरूले, यिनीहरूलाई तपाईँको घाइते तपाईँको ठाउँमा राखेको छ, घाइते भन्छ, सम्मान गर्छ भने जब तपाईँको 10 वर्ष युद्ध नभयो जनआन्दोलन पनि हुन्थेन कि, एकदम गलत कुरा हो कि।
हजुर। ओ हो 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 जनयुद्धको जगमा भयो नि।
10 वर्ष युद्धकै बलमा जनयुद्धको जगमा नै बेसमा नै हो जनयुद्ध हो, त्यसपछि जनआन्दोलन भएको कि।
हो हो ओ ओ
त्यो भएर हामीलाई हेर्ने दृष्टिकोण राज्यबाट त्यति चाहिँ सकारात्मक चाहिँ छैन।
सेवा सुविधाको हिसाबले हामी जस्तै जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनका जति घाइते साथीहरू हुनुहुन्छ नि, जब कहिले फलामको छर्राहरू शरीरमा होला, कसको रट होला, कसको बुलेटै होला केसहरू, तर यिनीहरूलाई राज्यले सही तरिकाले उचित तरिकाले उपचार गर्नुपर्छ र यो त घाइतेहरूको माग सम्बोधन गर्नुपर्छ होइन।
हो हो हो
किनभने राज्य अहिले थुप्रै खालका सरकारी हस्पिटल छन्, यहाँ एउटा खालको छुट्टै एउटा खालको खोल्न सकिन्छ नि त घाइतेहरूलाई विशेष गरेर उपचार गर्नको लागि होइन, त्यो खालको डिपार्ट खोल्न सकिन्छ, त्यो राज्यले गर्नुपर्छ।
हो हो हजुर हो हो त्यो चाहिँ छैन अहिले।
हामीलाई छैन, बिल्कुलै छैन।
तपाईँ व्यक्तिगत रूपमा औषधि खानुपर्छ सर, दुख्यो भने,
व्यक्तिहरूमा मैले खाइरहेको छु सर, मैले खाइरहेको छु।
यो बल्झियो भने होइन?
मेरो टाउकोमा छर्राहरू छ, त्यो हिसाबले पनि म तपाईँको लगभग लगभग यो शरीर अत्यन्तै दुखिरहने हुन्छ कहिलेकाहीँ, त्यो हिसाबले प्रेसर फेरि अत्यन्तै हाई भएको छ, यो उसकै कारणले हो, छर्राको कारणले हो।
हजुर हो हो हजुर हजुर छर्राको कारणले पनि।
त्यो भएर औषधि मैले अनिवार्य तपाईँ व्यक्तिहरूमा खाइरहनुपर्छ।
हजुर हस्, आज लामो समयपछि भेटघाट भयो हिक्मत सर, र केही कुराहरू विगतका गरियो र केही कुराहरू वर्तमानको कुराहरू गरियो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद sir।
Thank you sir.
हस्।